हर्के बौलायो।
ओए उठ, विरोध गर्ने बेला भइसक्यो, ओए उठ।
होस् त कुकुर होस्।
हेर न घमण्ड कुल्ली खाते म
पागल खाना एकचोटि लानु पर्ने
क्युआर भिखारी चन्दापाल।
सिटे उफ्रिरहेछ टोके थियो कि धरान बस्दाखेरि।
हस्पिटल अथवा संसद भवन छिराएपछि हुने यही नै हो।
अब तिमी धरान पनि नफर्क।
कुर्सी चाहिएको।
हर्क साम्पाङ गोइठे जस्तो नेता।
हर्क फेरि।
कुल्ली हुने औकातको छैन यो।
हर्के बौलायो, हर्के बौलायो होइन, मैले त्यत्तिकै त भन्दिनँ क्या। मेन्टल हस्पिटल अथवा पागल खाना एकचोटि लानुपर्ने मान्छेलाई सांसद भवन छिराएपछि हुने यही नै हो। म चाहिँ यति नै भन्न चाहन्छु के कि मैले सही भने गलत भने तपाईँको ओपिनियन छोड्नु होला होइन। अनि अर्को कुरा, कहिल्यै पनि बाँदरलाई मान्छे बनाउन सकिँदैन क्या। बाँदर त्यहीँभित्र छन्, फेरि उहाँको पार्टीहरूले बाँदर मार्ने रे। अब पहिला त त्यहाँभित्रको बाँदर मर्नु पऱ्यो नि त, सांसद भवनभित्रको बाँदरहरू मरे पो अनि सांसद भवन बाहिरको बाँदरहरू मारौँला त नि, मारे पनि कानुन नियम कानुनले दियो भने होइन। पहिला त बाँदरभित्रको सांसद भवनको बाँदर हर्के बाँदरको टिम सुध्रिनु पऱ्यो क्या। र अनि म के भन्न चाहन्छु भने उहाँलाई बोल्न दिइएन अरे, नियम विपरीत सभामुखले सभा चलाउनु भयो रे भनेर त आज त उफ्रेर हैरान हैरान उफ्रेको देखेर त मलाई त यहाँसम्म हाँसो पनि लाग्यो। हामीले के सिक्ने होला, बच्चा बच्चीलाई सिकाउँछु श्रमदान श्रमदान केही सिकाउँछु देश बनाउँछु भनेर गएको मान्छे भित्रै नारा लाएर चिच्याएर उफ्रेपछि हामीले के सिक्ने? हामीले नि उहाँले जसरी यसरी कराउनुहुन्छ हामीले पनि त्यही सिक्ने, तत्तर म त भन्न सिक्ने। मैले त सिकिसकेँ, तपाईँहरू पनि सिक्नु है, सिक्नु छ भने।
घमण्ड हेर न घमण्ड कुल्ली खाते मगन्तेको, किनभने तँलाई त थाहा छ नि त त्यहाँ केही पनि गर्न मिल्दैन भन्ने कुरा। अब गऱ्यो भने त फेरि ए मैले आवाज उठाएको, एउटा राईको छोराले आवाज उठाउँदाखेरि अब ऊ कारबाही गर भनेर भनिहाल्छस् होइन, तँलाई त्यही भन्नु छ नि त। खाते मगन्ते भिखारी, तेरो हेर त बोल्नेको शैली, तेरो कुल्ली हुने औकात छैन कुल्ली, तेरो हेर न तेरो के अरे संस्कार, तेरो बोली। अनि त्यहाँबाट हर्केको हलीलाई हामीले हर्केलाई माननीय भनिदिनु पर्ने अरे। ओए हर्केको हलीहरू सुन, तेरो के अरे हर्केको बोली चाली एउटा ओडा अध्यक्ष एउटा कुल्ली हुने औकातको छैन। गति छाडा कति नै मै हुँ दादागिरी देखाएर ए मलाई म खत्रै हुँ भन्ने लाग्छ होला है कुल्ली ठाङ्ने क्युआर मगन्ते। तँलाई त नि जनताले त लात हानिसक्यो, तेरै दुई चारजना सुँगुरको गुखानेहरूले हो तँलाई सपोर्ट गर्ने। तैँले किनभने गति छाडा बौला पागल मगन्ते गति छाडा नि, गति छाडालाई कसैले केही गर्न सक्दैन के। तैँले ती सांसदमै हगिस मुतिस भने पनि तँलाई कसैले केही गर्न सक्दैन। ती सांसदमा तैँले लुगा खोलेर नाङ्गै हिँडिस् भने पनि तँलाई कसैले केही गर्न सक्दैन है, किनभने तँ गति छाडा मगन्ते, तँ भिखारी गति छाडा होस् नि त। कुन दिन तैँले त्यही लुगा खोल्न त बाँकी छ, लुगा खोलेर नाङ्गै हिँड्न मात्रै बाँकी छ। बालेनको रिस डा आरिस ज्यालेस गरेर तँ त्यही लुगा खोलेर नाङ्गै हिँड्न मात्रै बाँकी छ के। हर्के कुल्ली भिखारी के अरे तँलाई जनताले निहालिराखेको छ, तँलाई जनताले निहालिराखेको छ। तँ 3 सिट त होइन, तेरो अर्को चुनावमा त 1 सिट पनि आउँदैन। तेरो दुई चारजना त्यही सुँगुरको गुखाने राई लिम्बूले हालेर त माथि पुग्दैनस् होला। तँ सकिएको होस् के, तँलाई थाहा छ कि म सकिएको हो भनेर, त्यही सकिएको हो भनेर तैँले गति छाडेको हो। तँ रिस डा आरिस म सकिएँ अब मलाई जनताले पत्याउँदैन भनेर तैँले गति छाडेर तँ बौलाएको होस् के। हेर न बोली, अनि यस्तालाई हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ। तपाईँहरूको बोली भएन विरोध गर्नु, तर सभ्य भाषामा विरोध गर्नु अरे। तेरो तँहरूको हर्केको त्योहरूको नेताको बोली सुन्न, गति छाडा क्युआरे मगन्तेको गति छाडाको बोली हेर न, त्यहाँ बोली एउटा कुल्ली हुने औकातको छैन। यो हर्के, यो हर्के पख हर्के, तँलाई त अर्को चुनावमा त तँलाई तेरो दुई चारजना राई लिम्बूले भोट हाल्ला कहाँ पुऱ्याउँदो रहेछ हामी पनि हेर्छौँ। हर्के एउटा सांसद हो कि एउटा उयो भन्ने ठाउँ पनि नचिन्ने, कहिले विदेशी झन्डा भिर्दै हिँडेको छ, कहिले गएर तँ ममा गरेको छ, काहीँ नभएको अराजक अराजक भाँडुवा। यति गरेपछि मलाई कारबाही गर्यो भने ऊ कारबाही गर यो त्यो भनेर भुक्दै हिँड्न पाउँछु भनेर होला। यसलाई कारबाही सारबाही केही पनि नगरे हुन्छ, त्यहीँ हगोस्, त्यहीँ मुतोस्, त्यहीँ गति छाडेर नाङ्गै बौलाएर नाङ्गै हिँड्नुहोस्, त्यही सांसदमा बौलाएर नाङ्गै हिँड्नुहोस्। हामी जनताले मूल्याङ्कन गरेकै छ, यसलाई केही पनि नगरी त्यतिकै बौलाएर हिँड्न दिए हुन्छ। गति छाडा मगन्ते क्युआर भिखारी चन्दापाल।
ए हर्क, अब तिमी धरान पनि नफर्क भन्न बेर लाउँदैन नै हर्क साम्पाङ राईको यस्तै बेहोराले चाहिँ। यो सुन्नुहोस्, विरोध गर्ने तरिका हुन्छ नि, कति विरोध गरेको क्या। अब प्रतिनिधि सभामा गएर जहिले विरोध गर्ने, अब धराने जनताको सुनवाई चाहिँ कहिले हुन्छ क्या, धराने जनताको दुःख के छ होइन, उनीहरूको बारे चाहिँ त्यहाँ छलफल कहिले हुन्छ होइन। जे कुरा नि विरोधै गर्नु त भएन हौ हर्क साम्पाङ सर।
सम्म भुकिस, तर रोस्टममा टाइम पाएपछि के भुकिस?
के भुकिस? जनताको आवाज ल राखिस? अनि त जनताको आवाज भन्दै त आफ्नो आवाज राखिरहेको छस्, जनताको आवाज भन्छस्? त माननीय होस् त कुकुर होस्, तँलाई माननीय भन्न पनि अब त पच्दै पच्दैन के, त माननीय भन्न लायकको मान्छे नै छैन। तैँले लर त्यहाँ जनताको आवाज कति राखिस्, कतिवटा आवाज राखिस्? हँ, पहिला सुरुमा सभामुखलाई टाइम नतोक्ने, मलाई टाइम they भनेर नाम नलेखाउने, सभामुख सामु तैँले नभन्ने, अनि पछि आएर मलाई बोल्न दिएन भनेर चाहिँ आन्दोलन गरिस्। त्यही गर्दाखेरि पनि सभामुख धन्न यति सहनशील हुनुहुन्छ कि हाम्रो सभामुख होइन, त्यो गर्दा गर्दै पनि सभामुखले टाइम दिनुभयो। तैँले जनताहरूका कुरा के राखिस्? एउटै पनि राखिस् तैँले जनताहरूका माग? रोस्टममा गएर टाइम दिइसकेपछि कमसेकम जनताका आवाज राखेको भए हो रहेछ, हर्क साम्पाङले जायज माग राखेको रहेछ भन्ने कुरा हुन्थ्यो कि। तर तैँले त खुद गएर सरकारको विरोध गरिस्। जुन शिशिर खनालले स्पष्टीकरण दिइसक्नु भएको छ सीमा विवादको बारेमा, त्यही कुरालाई लर तैँले प्रधानमन्त्रीले नै भन्नुपर्छ भनिस्। तँलाई अरू केही चाहिएको होइन, त्यही कुर्सी चाहिएको। जनताका आवाज भनी भनी तैँले आफ्नो आवाज राखेको छस्, कुर्सी हटाउन खोजेको छस्, कुर्सीमा गएर बस्न खोजेको छस्। जनताले बुझेका छैनन् त तेरा सपोर्टर दुई चारवटा भेडा जनताहरू बाहेक अरू कसले बुझे छैन तेरो चर्तीकला, कसले बुझे छैन? अझै यस्तै गर्दै जा, बल्ल त 3 महिना भएको छ, 5 वर्ष अझै छ क्या, अझै भुक्ने दिन आउँदैछ। जनताहरूले अझै निहाल्दैछन् तँलाई, अझै निहाल्दैछन् जनताहरूले। 5 वर्षमा तँलाई यसरी निहाल्छन्, यसरी निहाल्छन्, त पत्ता साफ भएर जान्छस् 5 वर्षपछि, हेरिराख। तैँले भत्ता पकाएको छस्, त्यही गर्नलाई तँलाई भत्ता दिएको, त्यही गरेर उफ्रिनलाई भत्ता दिएको त कुकुरलाई। जनताको आवाज ल राख्छु, मलाई बोल्न नदिनु भनेको जनतालाई बोल्न नदिनु भनेर जनताको दिमाग भुट्न खोज्छस्। कोही पनि भुटिनेवाला छैन। तैँले जनताको आवाज एउटा पनि ल राखेको छैनस्, जनताका पीडा एउटा पनि देखेको छैनस्, तैँले बोलेको छैनस् संसद भवनभित्र।
हर्क साम्पाङको भिडियो अब नबनाउने सुध्रेछ भनेर हिजो बिहान भिडियो हालेको थिएँ मैले। त्यो त फ्रेस हुने बेला रहेछ नि साथीहरू, हेर्नु त्यो। अब यो अर्को फेरि हेर्नुहोस् है, अर्को यो संसद भवनमा जान्छ, यसले गोजीमा रक्सी बोकेर जाँदो रहेछ, यसले चेक जाँच राम्रोसँग गर्नु है। अब सभा सुरु हुन लाग्यो भनेपछि टोइलेट जाने, स्वाट्ट पार्ने, अनि यस्तो हरकत गर्दो रहेछ।
तिनटा सिटे उफ्रिरहेछ ठ्यास्ने हर्क फेरि। कुकुरले पो टोकेथ्यो कि धरान बस्दाखेरि, धरान बस्दाखेरि। ए कति खराब बानी हो हर्केको, पाउनी आइमै भन्दा नि झर्केको। नमस्ते छ्याजालो झोरले है, तिमी आऊ धरानबाट म आउँछु काठमाडौँबाट, लरमला मुगलिनमा ओर्ले है।
संसद भवनमा साथी हो, एमाले काङ्ग्रेस माओवादी चाहिँ थन्किएछन्, बसेछन्। अनि त्यो धरानतिरको एउटा गुइठे माटे गुइठे बुरुक बुरुक एक्लै भ्याउतो चाहिँ उफ्रिरहेको रहेछ। अब गुइठेलाई लाग्छ होला मेरो जितले नै संसार अडिएको छ, नेपाल अडिएको छ, म जित गरेर घोडा टेकाउँछु प्रधानमन्त्रीलाई भनियो होला बालेन शाहलाई। गुइठे तँभन्दा 100 गुणा जिद्दी छन् हाम्रा बालेन शाह, हामीलाई त राम्रो छ, अति सुन्दर छ। अनि यस्ता घमण्डी गुइठेलाई थला टेकाउन बालेन शाहले जाने छन्। बालेन शाह आएर माफी माग्नुपर्छ यही रोस्टममा। के को बालेन शाह आएर माफी माग्नु पर्यो? बालेन शाहले त सही भनेका छन् र के गल्ती गरेका छन् र माफी माग्नलाई? अझै भएन तँ जस्तो गुइठेसित। राम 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 राम, मान्नुपर्छ। 3 सिटे गुइठेको चाहिँ नि दादागिरी अझ हिजै आज दिनदिनै लाएर चाहिँ नि के भन्छ केन्द्रीय सदस्यहरू सबै राजीनामा दिएको छ। अनि यसले एक्लै घोडा टेकाउँछु र मेरो हातमा नचाउँछु, कठपुतली बनाउँछु अहिलेको सरकार रासोपाको सरकारलाई भन्ने मानेको छ। हर्क साम्पाङ, हर्क साम्पाङ भनेको अब एक्लै हुने हो। आखिर यहाँ भोट दिने र दुई चारजना ती अगाडि पछाडि छन् नि फुर्का फुर्कीहरू, ती पनि मासिन्छन्, हराउँछन्। त्यसो हुँदाखेरि यो दादागिरी र घमण्डलाई नि अब थाती राखेर आफ्नो बाटो आफ्नो गएर जहाँ जहाँ भोट दिएको जनताहरू छन् त्यहाँ गएर भलाकुसाली गर्ने, भेटघाट गर्ने काम गर्दा हुन्छ, राम्रो हुन्छ। उसलाई लाग्छ कि म सबैभन्दा ठुलो मान्छे हो, मैले कानुन बनाउँछु। उसले कति भनेको छ सुन्नुभएको छ साथी हो? यो मान्छेको कुरा एउटा पनि लागू हुन दिन हुँदैन। यो गुइठेको हर्क साम्पाङको यो भनेको महाको घटिया सोच भएको मान्छे हो। यसले राम्रो समाजमा गर्न पनि सक्दैन र यसले अरूले गरेको पनि देख्न सहँदो रहन्छ। त्यसो हुँदाखेरि यो फास्टरलाई गलत्याएर जाने यो संसद भवनबाट निकाल्ने कुनै विधि भए भएदेखि निकालेर फालिदिए अलि आनन्द हुन्थ्यो होला। बालेन शाह हाम्रो जाने प्रधानमन्त्री बालेन शाह नि एकदम राम्रो पर्फेक्ट। यस्ता जित गर्नेलाई त डबल जित गरिदिन्छन् हाम्रो बालेन शाहले। सुपर घोडा टेकाउने हाम्रो प्रधानमन्त्री आएर नि गुइठेको चाहिँ नि खुट्टामा आएर सरी माग्ने कुनै आवश्यकता छैन। गुइठे जति भुके पनि त भुक्दा भुक्दै थाकेर गल्छस्, प्रधानमन्त्री आउँदैनन्। उनले आफ्नो विधि अनुसार चलेछन्, काम गरेका छन्, राम्रो काम गरेछन्। सक्छस् भने सपोर्ट गर, होइन भने तँ एक्लै विरोध गर। तँलाई चाहिँ नि हिजो अस्ति सपोर्ट गर्ने एमाले काङ्ग्रेस माओवादी पनि आज थेचिएछन्, तँ कति दिन पो नाच्लास् र गुइठे। ल साथी हो, यसका बारेमा यति यति नेपालभरि कुना काप्चा पुनेर यो मान्छे गतिलो छैन है। हर्क साम्पाङ नामको गुइठे यो अराजक हो, यसले समाजमा नराम्रो विकृति फैलाएको छ र यो बस्या ठाउँ मान्छे जिउन गाह्रो छ भनेर यसका बारेमा भिडियो बनाइरहनु होला। यो हर्क साम्पाङ नामको गुइठे, यस्ता अराजक व्यक्तिहरू समाजबाट अन्त हुनुपर्छ। जय नेपाल, जय बालेन।
होइन, यिनी हर्क साम्पाङ र हर्क साम्पाङको भरम संस्कृति पार्टीका अराजक बाँदर माननीयहरू सम्मानित सदनमा गएर सभामुखको अगाडि बोल्दैछन् कि डिस्को क्लबतिर गएर जाँड खाएर बोल्दैछन्, हाट बजारतिर गएर जाँड खाएर बोल्दैछन्, अलि कुरो बुझिएन नि। के हो यो अराजकता? सम्मानित सदनमा गएर सभामुखको अगाडि ल के गर्छस् गर, कारवाही गरेर देखा भनेर भनिरहेछन्। बा हामी पहिले त्यो स्कुल पढ्दा केटाकेटीहरू के गर्छस् गर, ल आइज खेल्छस् भने भनेर लफडा झगडा गरे झैँ सम्मानित सदनमा गएर चाहिँ हर्क साम्पाङ र हर्क साम्पाङको भ्रम संस्कृति पार्टीका अराजक जडिया माननीयहरू त पुरै लफडा झगडा गरिरहेछन्, सदन अवरुद्ध गरिरहेछन्। जहिल्यै लफडा झगडा हो, के हो यस्तो? आमामामा हेपेको हो कि के हो? के को दादागिरी देखाएको यिनीहरूले? सदनको मर्यादा हुन्छ होला, कानुन हुन्छ होला, तत्काल कारवाही गरियोस् यी जडियाहरूलाई। यिनीहरू सदनमा छिर्नुभन्दा पहिला मापासे चेक गरियोस्, पक्कै पनि यिनीहरू मादक पदार्थ सेवन गरेर जान्छन्। यिनीहरूलाई जनताले भोट दिएर पठाएको त्यो सदनमा गएर यस्तै लफडा झगडा गर्नु, अराजकता मचाउनु, कानुनको उल्लङ्घन गर्नु, आफूभन्दा ठुलो कोही पनि होइन भने चाहिँ गएर लफडा झगडा गर्नु भनेर पठाएको हो, ततर मम गर्नु भनेर पठाएको हो। सभाको एउटा मर्यादा हुन्छ होला, सभामुखको मर्यादा हुन्छ होला, मर्यादा पालना गर्नु पर्दैन? के को अराजकता हो सधैँभरि? डिस्को पार्टीतिर गएर तरुनीहरूसँग चाहिँ होइन मस्तीसँग जाँड खाएर लफडा झगडा गरे जस्तो, हाट बजारतिर गएर झगडा लफडा गरे जस्तो, सधैँभरि झगडा लफडा के हो यो? यसकै लागि चाहिँ जनताहरूले चाहिँ भोट दिएर जिताएर पठाएका हुन् यिनीहरूलाई, यी अराजकहरूलाई तत्काल कारवाही गरियोस्। यो अति भयो, अब चाहिँ अति भयो। जनताहरूले बुझ्नुपर्छ कस्ता मान्छेहरूलाई चाहिँ भोट दिएर जिताएर पठाएछौँ भनेर यिनीहरूलाई भोट दिनेहरूले पनि बुझ्नुपर्छ। के हो यस्तो अराजकता? यिनीहरू देश बनाउन आएका हुन् कि आफ्नो स्वार्थका लागि आएका हुन् राजनीतिमा? देश बनाउन आएको मान्छेहरूले त कसरी हुन्छ मिलेर देश बनाउनुपर्छ, देशमा सुशासन कायम गर्नुपर्छ, देशलाई आत्मनिर्भर बनाउनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, विकास सुशासन समृद्धि र परिवर्तन ल्याउनुपर्छ। विगतमा जे भए पनि अब चाहिँ हामीले देश बनाउनुपर्छ भनेर अगाडि बढ्नुपर्ने होइन? के को अराजकता हो यो? तर मम गरेको छ, के गर्छस् गर भनेको छ, सभामुखलाई मुख छोडेको छ, गाली गलौज गरेको छ, जाँड खाएर आएर चाहिँ लफडा झगडा गरे जस्तो गरेको छ। यी जडिया अराजकहरूलाई तत्काल कारवाही गरियोस्।
अहिलेको संसद स्ट्रक्चर नि कस्तो देखिन्छ भने फलामको एकदमै बाक्लो तावामा एउटा हलुङ्गेको बिँड लगाए जस्तो के। अब बाक्लो तावा भन्नाले अब राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 बहुमतको आफ्नै सङ्ख्या छ, आफ्नै जेन्टलम्यानहरू छन्, स्टडी गरेका पढे लेखेका बौद्धिक युवाहरू सबै छन् त्यहाँनिर होइन। अब फुच्चे प्रतिपक्षीहरू चाहिँ कस्तो भइदियो त भनेदेखि एउटा चाहिँ हलुङ्गेको बिँड हाले जस्तो भयो के। त्यो तावा बसाउनै हुँदैन, पहिला बिँड तातिहाल्छ के, समाउनै मिल्दैन, त्यस्तो अवस्था चाहिँ अहिले भएको छ। अब हर्क एन्ड कम्पनी त भद्रगोल गर्ने मात्रै रहेछ। यिनीहरूले नयाँ तरिकाले जुन नयाँ शक्ति आएर अब चाहिँ संसदीय पद्धतिलाई अलिकति राम्रो स्ट्रक्चरबाट लैजालान् भने त घात प्रतिघात भएका नभएका कुरालाई उल्टो पाल्टो लगाउने, झगडै मात्र गर्ने, बखडै मात्र गर्ने, तँ र मम गर्ने, यता र उता गर्ने, त्यो एकदमै गाउँले झगडा मात्रै जाने रहेछ यिनीहरूले होइन। यो संसदीय पद्धतिमा हर्क एन्ड कम्पनीको लामो इतिहास छैन, त्यो ग्यारेन्टी हुन्छ। एमाले आफैमा प्रतिघातको बाटोमा छ, प्रतिघात र प्रतिगमनको बाटोमा छ, उसलाई अहिले गन्नु जरुरी छैन। अब जहाँसम्म काङ्ग्रेसको छ, भीष्म आङदम्बे यति मिठो बोल्दा रहेछन्, हिजो देउबा र आर्जुको तलुवा चाट्दाखेरि यी मान्छे कहाँ थिए? हिजो 35 वर्ष देश बिग्रिरहँदाखेरि आङदम्मेजी जस्ता मान्छेहरू काङ्ग्रेसभित्र के चाटेर बसिरहेका थिए, कहाँ थिए? आज कुर्लेर हुन्छ?
त्यो त देख्न पाइया थिएन होला साथीहरू, यो त अति नै भयो। हर्क दाजु, तिमीले के साह्रो खेदो खन्यौ बाबु, तिमी त आन्दोलनै संसद भवनभित्र गर्न थाल्यौ, तिमीलाई नसकिने रहेछ। तिमी संसदमा गएर यसरी साकेला नाच गर्ने हो त? तिम्रो आफ्नो कुरा राख्ने हो, सभामुखलाई ततर मम गर्न थाल्यौ, तिम्रो प्रगति कसरी होला त दाजु? यसरी सभामुखले चाह्यो भने तिमीलाई निलम्बन पनि गर्न सक्छन्, सक्दैनन् र? तर पनि सभामुख मौन बसेर ठुलो मन गराएर तिमीलाई बोल्न दिँदा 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 तिमीले औला दिल्दा डुडै निल्यौ। हुने कुरा राखन, सारा विपक्षीले हुने कुरा राखेर पास गराइसके, तिमी हेर्या हेरै। तिमीलाई आफ्नो घमण्डले सकाउँछ एक दिन। तिमी केसम्म भन्न भ्यायौ भने एक हातले गाडी चलाउन हुँदैन भनेर, एक हातले बाइक चलाउन हुँदैन भनेर कहाँनेरि कानुनमा लेखा छ भन्न समेत भ्यायौ तिमीले। एक हातले गाडी चलाउँदा म एक्सिडेन्ट परे, मेरो गल्ती होइन, रोडमा खाल्टाखुल्टी थियो, रोडको गल्ती हो भन्न समेत भ्यायौ तिमीले। तिमी आफै कानुन बनाउने मान्छेले यस्तो भनेको सुहाउँछ र? म त सानो मान्छे, तिमी ठुलो मान्छे, तिमी देशको विधायक, तर तिम्रो सोच किन सानो मान्छेको भन्दा पनि गिरेको घटिया खतमै छ। तिमी जुन तरिकाले गइरहेछौ यसरी देश बन्दैन, यसरी देश झन् खतम हुन्छ। हाम्रो संसद भवनमा यस्तो रोइलो भइरहेछ भनेर सारा विश्वव्यापी हल्ला हुन्छ र झन् खतम बेइज्जत चाहिँ हुन्छ। बरु पुरानाले पनि यतिसम्म गरेका थिएनन् होला साथीहरू। हर्क दाजु त लाई परे, आई परे, सबै परे। यो तरिकाले कुनै पनि गन्तव्यमा पुग्न सकिँदैन, यो त बस तमासा हो।
आहा, हर्क साम्पाङको पोल खुल्यो साथीहरू, पोल।
जेलमा कस्टडीमा पर्दाखेरि उहाँलाई छुटाउने, अनि उहाँ चाहिँ के अरे वान्टेडमा परेर चाहिँ अब अन्डरग्राउन्ड हुँदाखेरि लुकी हिँड्दाखेरि चाहिँ मैले सबै डकुमेन्टहरू मिलाएर उहाँलाई भूमिगतबाट चाहिँ बाहिर निकाल्नेदेखि लिएर उहाँको हरेक अभियानमा जब जब उहाँ अप्ठ्यारो परिस्थितिमा पर्नुहुन्थ्यो तब तब चाहिँ म उभिदिने गर्थेँ।
अब के गरोस् बिचरा हर्क साम्पाङ, साथ सपोर्ट दिने मान्छेले सबै पार्टी परित्याग गरिसके, के गर्ने अब?
देश रमाइलो हो मूर्खहरू। कस्ता कस्ता सांसद छन् यार, कति मूर्ख हो क्या, एउटा बोलेको बोलेछ पागल जस्तो है, त्यो सुन्नु पनि छैन क्या। त्यहाँनिर अनि सभामुख राखे चाहिँ के काम त नि, वाद विवाद गर्न राखे हो मूर्ख ठ्याट। यस्तो पाराले संसद भइन्छ नि मुला। अनि अर्को फेरि गलल्ल हाँसिरहन् पछाडि केटाहरूले, के हो यस्तो पाराले भएन है केटा, देश बनाउने जिम्मा लिएर पठाएको भएन, मूर्खै मूर्खले भरिरहेको जस्तो छ त नि यसपालिको फेरि हाम्रो संसद त फेरि त्यही रिपिट हो, सधैँ त्यही रिपिट। अनि देश चाहिँ के त, देश चाहिँ रमाइलो हो, देश रमाइलो हो मूर्खहरू हावाहरू। संसद चल्न दिनु पर्यो, संसद चलाउनेले राम्रोसँग चलाउनु पर्यो, देश विकास हुनु पर्यो। फेरि देश विकास भयो भने सबले खान्छन्, फेरि तीन फोनको घुम्ने तालले फेरि अति भइसक्यो, के पारा यो सधैँ हावाहरू। संसद अवरोध पनि नगर्ने, संसद चलाउने पनि राम्रोसँग चलाउने, ध्यान रहोस्। फेरि गाह्रो पर्ला, फेरि गाह्रो पर्ला है, गाह्रो पर्ला, फेरि गाह्रो पर्ला, विचार गर।
विपक्षी दलहरूको नेताहरूलाई अब को को बोल्नुहुन्छ भनेर नाम टिपाउँदै गर्दा हर्क साम्पाङले नाम टिपाएन, म बोल्दिनँ भनेर हर्क साम्पाङले नाम टिपाएन। त्यसपछि बोल्ने क्रममा हर्क साम्पाङलाई बोल्न दिनु पर्यो अरे, मलाई पालो चाहियो अरे, मलाई बोल्न दिएन, मलाई थोरै सिट भएर हेपिस अरे सभामुखलाई के कारवाही गर मलाई भन्दै उफ्रेको देख्नुभयो होला नि तपाईँहरूले। त्यो उफ्राइ, त्यो बोली ठ्याक्कै बाँदर प्रवृत्ति थियो कि थिएन हिजो? अनि त्यो बोली हुन्छ नि, संसद भवनभित्रको बोली, एउटा सांसदको बोली हुन्छ नि, त्यो ठ्याक्कै बाँदर लहट्ने ठाउँ, त्यो जङ्गलतिरको बोली जस्तो लाग्थ्यो कि लाग्थेन तपाईँहरूलाई? मलाई त लाज लाग्यो यार यो हर्क साम्पाङलाई देखेर यार, मलाई लाज लाग्यो के। धराने जनताहरूले यो हर्क साम्पाङलाई भोट दिएको भनेको त्यही पानी खुवायो भनेको आधारमा मात्रै भोट दिएको, नत्र भने यसलाई भोट दिनुपर्ने केही पनि आधार थिएन। अहिले नै धरानमा गएर चुनाव लड्यो भने हर्क साम्पाङ 100% हार्छ, 100% हार्छ। त्यति धेरै आजित भइसकेका छन् धरानको जनताहरू। धरानबाटै विस्फोट भइरहेको छ, तपाईँहरूलाई थाहा छ होला नि। धरानबाटै विद्रोहको आवाज उठिरहेको छ, तपाईँहरूलाई थाहा छ होला नि। हर्क साम्पाङको पार्टीमा हर्क साम्पाङलाई प्रश्न गर्ने मान्छेहरू हर्क साम्पाङको पार्टीबाट निष्कासन हुनुपर्छ, हर्क साम्पाङले पार्टीबाट निकाल्छ।
हैट प्रभु, केपी ओली जस्तो पार्टी सभापति हैन, महेश बस्नेत जस्तो बुढो, हर्के साम्पाङ गोइठे जस्तो नेता, कानकट्टु दिदी जस्तो सपोर्टर, यस्तो नपरोस् है, जिन्दगी झन्ड हुन्छ मेरी आमा।
साथीहरू, तपाईहरुलाई के लाग्छ, हर्क साम्पाङ कुन स्वार्थका लागि संसदमा यतिखेर बाँदर जसरी कराइरहेका छन्? बाँदर जसरी मैले यो शब्द प्रयोग गरेँ जसले बाँदरहरूको इज्जत र चित्त नदुखोस्, इज्जत नजाओस्। बाँदरको पनि इज्जत जाने गरी संसदमा माननीय भएर दिएको प्रस्तुतिले सबैलाई लज्जाबोध गराएको छ। हुन त माटे ग्याङका साथीहरूलाई यो नर्मल लाग्ला, सामान्य लाग्ला, हर्क साम्पाङले जे गरे पनि ठिक छ, पादे पनि बास्ना आएको छ, छेरे पनि स्वादिलो छ भन्ने माटे ग्याङका साथीहरूलाई त नर्मल लाग्ला। संसदीय मूल्य, मान्यता र मर्यादा भन्नेको चिज हराइसके पछाडि बाँदर जसरी सभामुखलाई ततरमम गर्ने, कारबाही गरेर देखा भन्ने यस्तो अराजक बाँदरलाई संसद भवनलाई मैले अघि एउटा कुरा लेखेको छु फेसबुकमा। सम्माननीय सभामुख महोदय, सुनसरी 1, खोटाङ र भोजपुर जिल्लाबाट 3 जना बाँदरहरू संसद छिरेका छन् र त्यो 3 जना बाँदरहरूले संसदलाई लङ्काको अशोक वाटिका सम्झेर उदण्ड मचाइरहेका छन्। उनीहरूलाई मिलेसम्मको कारवाही गरौँ नियमावलीमा टेकेर, र नियमावलीमा कारवाही गर्ने कुनै अप्सन छैन भने संसदलाई पेलेरै अगाडि बढौँ सम्माननीय सभामुख महोदय। किनकि यस्ता बाँदरहरू, दुई चारवटा बाँदरहरू उफ्रिँदैमा हात्ती लम्कन छोड्नु हुँदैन, शेर गर्जन छोड्नु हुँदैन र बाघले शिकार गर्न छोड्नु हुँदैन। जङ्गलमा बाँदरहरू त उफ्रिरहन्छ, बाँदरले चोरेर जङ्गलका फलफुलहरू पनि खान्छ। अलिअलि के अरे हात्तीलाई, अलिअलि चाहिँ नि सिंहलाई, अलिअलि बाघलाई दुःख पनि दिन्छ, रुख चढेर जिस्काएर अनेक गर्छ नि त, तङडङ गुणुङ। तर हात्तीले ड्याङ रुख ढलाइदिएपछि के हुन्छ बाँदरको हालत? उही जमिनमा उफ्रिनुभन्दा अरू केही विकल्प छैन। अर्कोतर्फ हेर्ने हो भने शेरलाई पनि उसले दुःख दिन खोज्छ। एक झापड शेरको भेटो भने के हुन्छ बाँदरको हालत? बाघलाई पनि दुःख दिन खोज्छ। बाघको त पुछार देखेरै भागेर रुखतिर चढ्छ। बालेन शाहले जवाफ दिन संसद छिरे बेला संसदमा नहुने, रवि लामिछानेले बोलाएको सर्वदलीय मिटिङमा नजाने, अनि संसदमा चाहिँ मकैबारीमा बाँदर उफ्रे झैँ उफ्रेर तिमीलाई महान भए चाहिँ लाग्छ हर्के, तिमीलाई त हर्क साम्पाङ पनि होइन हर्के भन्नुपर्छ क्या, सुहाउने नामै हर्के हो। अनि तिनैजना उस्तै रहेछन् फेरि। सनातन धर्मलाई सती सराप र गाली गरेर राजनीतिक रूपमा स्थापना भएका केही उदण्डवादीहरूले उसलाई नायक सम्झेर उदाएका आर्यन राई बाँदर मारेको छु भन्दै कुर्लिनी गाउँपालिकामा भ्रष्टाचार गरेको आरोप लाएर दोस्रो पटकमा पराजित भएर यता हर्कतिर टाँसिएर श्रम संस्कृतिको रापतापमा जितेका ध्रुवे राई अनि हर्के। मिस्टर हर्केलाई देख्दा त सबैलाई वाक्क लाग्छ होला, के कुरा गर्नु यसको, के कुरा गर्नु। त्यो गाउँतिर जडियाहरूको भन्छ नि, दिन रात रक्सी खाएर लफडा गर्ने जडियाहरू, दिन रात रक्सी खाएर लफडा गर्ने जडियाहरूको विषयमा के भन्छन् गाउँलेहरू? ए यो जडिया यस्तै हो, यो जडिया कामै छैन, हावाको जडिया हो यो, जहिले यस्तै हो यो मुला, यसलाई गन्ती गर्नु। हर्के त्यही भइसक्यो अहिले। ए यो मुला हर्के यस्तै हो, अराजक कामै छैन यस्ता मुला। प्रधानमन्त्री हाँस पनि उठ्छ, रिस पनि उठ्छ। सम्माननीय सभामुख महोदय, त्यो संसद भनेको अशोक वाटिकामा बाँदरले ताण्डव देखाउने ठाउँ होइन, त्यो भनेको गरिमामय सदन हो। गरिमामय सदनलाई डेलिभरी दिनुपर्छ। गरिमामय सदनले कानुनहरू विधेयकहरू पास गर्नुपर्छ। कानुन र विधेयक पास गर्नका लागि सरकारसँग पर्याप्त सङ्ख्या छ, त्यही सङ्ख्याको आधारमा पेलेरै अगाडि बढौँ भनेर चाहिँ हामी सबैले सुझाव दिनुपर्छ, पेलेरै जानुपर्छ। एमालेका ऐन महर जस्ता बाँदरहरू उफ्रिँदै गर्छन्, काङ्ग्रेस बरु समग्र रूपमा सभ्य देखिन्छ, छँदा नखाँदा कुरो उठाएर बरु राष्ट्रिय प्रजातन्त्र पार्टी यसपालि अलिअलि भएको छवि पनि बिगार्दैछ, एक सिटमा झरेको छ। अब बाँदरहरूको त के कुरा गर्नु, मकैबारीका बाँदरहरूको केही कुरा गरेर साध्यै छैन। त्यसो भएको हुनाले अलिकति मर्यादा, शिष्टाचार, धैर्यता पनि चाहिन्छ। आफूले चाहिँ इज्जत पाउनलाई, मर्यादा पाउनलाई अरूलाई पनि इज्जत गर्न जान्नुपर्छ।
त्यही भएर हर्केलाई कहिले पनि हर्क साम्पाङ नभनौँ, सबैले हर्के भनौँ, किनकि उसले अरूलाई इज्जतै गर्दैन, उसले अरूलाई तँ र ममै बोल्छ भने हर्के मुला भनौँ त्यसलाई, हर्के मात्रै होइन हर्के मुला। त्यो भुत्राको माननीय हुन्छ, के को माननीय हुन्छ? नियममा कानुनलाई त होला, तर माननीय हर्के मुला भन्नु पाइयो नि, नियम कानुन मिलाएर माननीय हर्के मुला त्यसरी भनौँ। किनभने सभामुखलाई तँ भन्ने, कारवाही गरेर देखा भन्ने, त्यसले सभामुखलाई मान्न पर्ने मान्छेहरूलाई तँ भन्छ भने हामी आम नागरिकले हर्के मुला, माननीय हर्के मुला भन्न किन नहुने, माननीय धुर्वे मुला भन्न किन नहुने? अराजक शैलीमा उनीहरू बोल्छन् भने उनीहरूलाई तँ भन्दा के हुन्छ? त्यही भएर इज्जत दिनुपर्ने, हर्कराज राई हर्क साम्पाङ भनिरहनु पर्दैन, हर्के मुला है। सेयर गर्नु होला साथीहरू, मन पर्यो भने रिपोस्ट गर्नु होला यो पोस्टलाई। यस्ता बाँदरहरूले दुई चारवटा रुख ढालेर चाहिँदै नचाहिने ठाउँमा पुल बनाएर बियर र मासु खाएर ताण्डव देखाउनेहरूले अनि अब सभामुखसँग जोरी खोज्ने चाहिँदै नचाहिने ठाउँमा। मलाई एउटा साथीले भन्दै हुन्थ्यो, कुन चाहिँ जिल्लामा हो, मोरङ हो कि सुनसरी हो, एउटा ठाउँमा पुलै चाहिए छैन, अलि मासतिर नि एउटा सिमेन्टको पुल छ, अलि तलतिर एउटा फलामको पुल छ, बिचमा त्यो पुलै चाहिए छैन रे। त्यत्तिकै जाँडेर चाहिँ नि बङ्गुरको मासु खानलाई कहाँबाट चाहिँ लाहुरेहरूले सहयोग उठाएर पठाएपछि फोटो खिचेर यसो हालिदियो भने पैसा आइहाल्छ, खान पाइहालिन्छ भनेर दुई चारवटा चिलाउने र सालका बुटा काटेर त्यसलाई तेर्साएर बाँस तेर्साएर पुल बनाएर ए जय माटो जय माटो। यस्ताहरूले देश बनाउँछन्, यत्रै केही पनि बनाउँदैनन्, बनाउन आएकै होइनन्। बियर र मासुको पैसा कटौती गरिदियो, कसले श्रम संस्कृति श्रम दान गर्दो रहेछ? चिउरा र उस चाउचाउमा हेरौँ न, हाम्रो गाउँतिर पहिला पहिला हामी चिउरा र चाउचाउमा आफै गोजीबाट लगेर भुटेर लगेको मकै खाँदै श्रमदान, त्यो पो हो त श्रमदान। हेरौँ त कसले गर्दछ श्रमदान, त्यो मासु र उसको पैसा मात्रै कटौती भयो भने के का श्रमदान हुन्छ त्यो? भोज भतेर पार्टी के का श्रमदान हुन्छ त्यो? भोज भतेर पार्टी हो त्यो, केही पनि श्रमदान होइन। जय देश, जय नेपाल।
प्रधानमन्त्रीलाई सदनमा बोलाउन नसक्ने, ल्याउन नसक्ने, हामीलाई कारबाही गरेर देखा भनेर चाहिँ हर्क साम्पाङले यसरी सभामुखलाई भनेको छन्। गरेर देखा भन्ने यस्तो असभ्य भाषा बोल्नुभएको देखेर चाहिँ म एकदमै छक्क पारेर आयो कि आज यस्तो बोल्नुहुन्छ भन्ने त आजसम्म मलाई लागेको पनि थिएन होइन। तपाईँहरूको विचार कमेन्ट के छ यसमा है, यसो कमेन्ट गर्नु होला।
हर्क साम्पाङले हिजो सदनमा ताण्डव देखाएर उनलाई यति गौरवको महसुस हुँदैछ, यस्तो गौरव फिल हुँदैछ मानौ कि उनले ठुलै उपाधि जितेका छन्। त्यहाँबाट सदनबाट घर गएर स्ट्याटस लेखेका लेखै छन् अनि एउटा भिडियो सेयर गरेका छन्, जुन भिडियोमा लेखिएको छ कि हर्कले सभामुखलाई तँ र ममा भन्दै भने मुर्दाबाद मुर्दाबाद भने भनेर चाहिँ लेखिएको भिडियो सेयर गरेका छन्। अनि उनलाई यस्तो गौरव फिल भएछ कि सभामुखलाई तँ र ममा भनेको विषय त्यति राम्रो, त्यस्तो गौरवको विषय लागेको छ साथी उनलाई। कस्तो कि एकदमै छाती फुल्लाएर अझ हर्क साम्पाङले सभामुखलाई तँ र ममा भनेको भिडियो चाहिँ सेयर गरेका छन्। अनि उनी लेखेका छन्, सभामुखको बेइज्जत भयो, आइन्दा यसो नगर्नु, श्रम संस्कृति आकारमा सानो छ तर शुद्ध र सत्य छ, हेप्न खोज्दा आज सभामुखको बेइज्जत भयो भनेका छन्। एकदमै सभामुखको बेइज्जत भयो, आफ्नो चाहिँ एकदमै इज्जत भएको, आफूले चाहिँ ठुलै इज्जत कमाएको जस्तो, ठुलै एकदमै गुण लगाएको जस्तो, ठुलै सत्कर्म गरेको जस्तो महसुस हुँदैछ। अनि सभामुखलाई तँ र ममा भन्दाखेरि सभामुखको इज्जत डाउन हुन्छ कि त्यो बोल्ने मान्छेको इज्जत डाउन हुन्छ? अनि अर्को कुरा, धेरै स्ट्याटस लेखेका छन्, सभामुखज्यू हेप्दा गाली खानु पर्यो, आइन्दा मर्यादा कायम गराउनु होला। उनीलाई कहीँ कतै आज सदनमा उनी जसरी प्रस्तुत भए त्यो विषयमा उनलाई कहीँ कतै पनि यति पनि मनमा चाहिँ पश्चाताप छैन, केही पनि छैन क्या, यति गौरव महसुस हुँदैछ। हर्क साम्पाङ विरोधकै लागि विरोध गर्ने हो, हर्क साम्पाङ अप्ठ्यारोमा फलेको फर्सी हो भनेर भन्छु नि म सधैँ, त्यस्तै हो क्या। उनीलाई सरकारको जसरी पनि विरोध गर्नु छ, जसरी पनि सरकारको खुट्टा तान्नु छ, बालेन शाहको जसरी पनि खुट्टा तान्नु छ, बालेन शाहको पछाडि पर्नु छ, योभन्दा उनको खासै ठुलो लक्ष्य केही पनि देखिन क्या। यत्रो दिन सदन चल्यो, एक दिन जनताका समस्या भनेको तपाईँले देख्नुभयो। जहिले पनि विरोध गरेको छ, जहिले पनि विरोध गरेको छ, होइन, सदन यसरी नै सधैँ डिस्टर्ब गर्ने हो भने, सदन अवरोध गर्ने हो भने जनताले यसैको लागि पठाएको हो, जनताको काम सम्पन्न हुन्छ। जसरी हर्क साम्पाङ हिजो प्रस्तुत भए मलाई साँच्चीकै घिन लागेर आयो क्या। एउटा कुनै सानो विषयमा लिएर त्यसरी चाहिँ प्रस्तुत हुन थाल्ने हो भने सदन त्यो कुनै सदन हुन्छ, त्यो मर्यादित ठाउँ हुन्छ। एकदमै त्यो त गुन्डागर्दी गर्ने ठाउँ, एकदमै कोही क्लब जस्तो, रेस्टुरेन्ट जस्तो, नाइट क्लब जस्तो छाडा भइहाल्यो नि। ल ठिक छ, सभामुखले गल्ती नै गर्यो, सभामुखले सही तरिकाले सदन चलाएनन्, तर विरोध गर्ने त शैली हुन्छ होला नि। विरोध अलि मर्यादित तरिकाले विरोध गर्न सकिन्न। हर्क साम्पाङ हिजो कसरी प्रस्तुत भइरहेका थिए, के गर्न सक्छस् गरेर देखा, कारबाही गरेर देखा भनेर भन्दै थिए। अझ फर्किएर उनलाई यति ठुलो गौरवको काम गरेको जस्तो महसुस हुँदैछ कि कसैले गर्न नसकेको काम मैले गरेँ भन्ने उनलाई लाग्दैछ क्या। फर्केर अझ मैले त खत्रै काम गरेँ, सभामुखलाई खत्रै दिएँ, म त यस्तो महान मान्छे जस्तो लाग्दैछ। हर्क साम्पाङको त्यो हरकत देखिसकेपछि मलाई साँच्चीकै घिन लाग्यो। होला सभामुखले गल्ती नै गरेका थिए होला, सभामुखले सही तरिकाले सदन चलाएका थिएनन् होला, तर त्यो भन्दैमा मर्यादा छैन, त्यो भन्दैमा अलिकति सोच्नु पर्दैन। पागल जस्तो गर्ने, सट्केको मान्छे जस्तो गर्ने, मानसिक सन्तुलन गुमेको जस्तो गर्ने।
साथीहरू, मेरो बुझाइ के थियो भन्दाखेरि 35-36 वर्षसम्म देश हाँकेर बसेका एमाले, काङ्ग्रेस, माओवादी भन्दा यो नयाँ सरकारको विरोधी अरू कोही पनि हुन सक्दैन, छैनन् जस्तो लाग्थ्यो। तर आज हेर्दाखेरि, आज मात्र होइन, सदनमा श्रम सांस्कृतिक पार्टीको गतिविधि हेर्दै गर्दा यो नयाँ सरकारको धेरैभन्दा धेरै कोही विरोधी रहेछ भनेपछि त्यो हर्क साम्पाङ रहेछन्। आज झन् श्रम सांस्कृतिक पार्टीले मात्र सदनको रोस्टम घेर्यो साथीहरू।
ल हेर्नुहोस्, माननीय हर्क साम्पाङ राईको ताल हेर्नुहोस् त, के ताल हो यो माननीय ज्यूको? है तेरिका, सडकमा लाउनु पर्ने नारा सदनमा लाछन्, सडकमा देखाउनु पर्ने प्लेकार्ड लिएर गएर सदनमा देखाएको छ। सदनमा जानै नहुने, विरोध गर्ने, अवरुद्ध गर्ने, सदनको नियमित बैठक चल्न नदिने, गाली गलौज गर्ने, नाराबाजी गर्ने, मुर्दाबाद भन्ने, त्यो पनि सभामुखलाई। ल हेर्नुहोस् त, चुनाव भन्दा अगाडि भोट माग्दै घर दैलो कार्यक्रममा हिँडे बेला त धरानी जनतालाई म सिङ्गो धरानको निकास विकास र परिवर्तनका आवाज उठाउँछु, म धरानलाई विकसित बनाउँछु, सिङ्गो धरानी जनताको आवाज उठाउँछु भनेर फकाई फुलै धरानी जनतासँग भोट मागे होला नि। अहिले जितिसकेपछि हेर्नुहोस् त के ताल हो यो। सदनमा जानै नहुने, अवरुद्ध गर्ने, विरोध गर्ने, बैठक सञ्चालन हुन नदिने, गाली गलौज गर्ने, नाराबाजी गर्ने। राम राम राम, यस्ता यस्ता उम्मेद्वारलाई जिताएर हामीले माननीय बनायौँ भने कसम रामाराम अबको 200 वर्षमा नि देशले निकास र विकास पाउँदैन। ल हेर्नुहोस् त, माननीय हर्क साम्पाङ राईको ताल हेर्नुहोस् त, सदनमा जाने, भत्ता पकाउने, विरोध गरेर हुन्छ कि गाली गलौज गरेर हुन्छ कि अवरुद्ध गरेर हुन्छ कि तलब पकाउने, सरकारी सेवा सुविधा लिने, निकास विकास परिवर्तन त भाँडमै जाओस्, जनताका आवाज पनि भाँडमै जाओस्। अनि यस्तो ताल भएपछि देश कसरी विकास हुन्छ के? के सोचे होलान् बिचरा ती धरानका जनताले कठैबर।
यो हर्क्या हलीहरू होइन, तिमीहरू कमेन्ट त गराऊ का, बुझ्ने गराउ न।
अनि सबै गवार
के बुझ गवार नि महा गवार, एउटा बुझ्दैन क्या रिप्लाई दिउँ भन्यो भने पनि।
ल ठिकै छ नि त। अब हुन त यसकै सभापतिलाई त त्यहाँ एउटा टाइपिङ सिकाउने टिचर चाहियो, एउटा टाइपिङ मिलाउँदैन, स्ट्याटस हाल्छ माननीय जस्तो मान्छेले।
ए बा
यति धेरै नेपाली शुद्ध हुँदैन, रसो दीर्घ यति धेरै बिग्रेको हुन्छ होइन। अस्ति नै कसलाई हो ग्रामर पढाउने होइन मेयर हुँदाखेरि,
ए बा, होइन यिनीहरूलाई इङ्ग्लिस त आउँदैन, ल ठिक छ, नेपालीमा शुद्ध लेख्नु नि त्यो पनि लेख्दैनन् भने।
होइन शुद्ध लेख्न नआए हाम्रो नम्बर छ, फोन गरेर सराप बरु बरु
अँ ओ ए जे पायो त्यो कमेन्ट नगर, मलाई पढ्न पनि आउँदैन त्यो तिमीहरूको जे पायो त्यो कमेन्ट कुन डिक्सनरीबाट ल्याउँछ?
इरिटेसन भइसक्यो यहाँ।
बरु मलाई भोइस मेसेज पठाऊ तिमीहरू होइन, म फर्काउँछु होइन, तर यो जे पायो त्यो कमेन्ट चाहिँ नगराऊ त, त्यो स्पेलिङै नमिलेको, केही व्याकरणै छैन, केही पनि छैन, शब्द नै छैन, पागलहरू।
भोइसमा पठायो, त्यही भएर तिनीहरू हर्क्या पार्टीमा भए त लेख्न आएर लिएर आउने कतिले बुझी भयो त यिनीहरू अर्को पार्टीमा भइहाल्थ्यो नि।
ओ ओ त्यही भएर हर्क्या पार्टीमा सबै त्यस्तै छन् हलीहरू।
आज चाहिँ ग्रिन टी खान बिर्सेर हो कि चिट काटेको भएर हो क्या, आज त लाइनमा आएका छन् त बाबा। यस्तै चिट अझ एक दुईवटा काट्न पर्ने थियो अनि बल्ल लाइनमा आउने रहेछ क्या। अब पार्टीका समर्थकहरूले धमाधम छोड्दैछन् होइन, अनि नतर्सिनु पनि कसरी भनेको क्या। अब त्यो एक दुईजना त्यो के अराजकहरू, अब त्यो के भने भोट हाल्नेहरू, अब पार्टीका मेन मेन मान्छेले छोडिसक्यो। अब त्यो जनताहरूले अलि एक दुईजनाले सपोर्ट गरेको भरमा त जितिँदैन होइन। अब सातो गएछ, अब चाहिँ सातो गएछ क्या बल्ल। यस्तै हो, पहिल्यै हुनुपर्ने। अझ एक दुईवटा छिट काटेर अझ अलिकति अब त्यहाँ भनौँ न धरानका त जनताहरूले त अब जुलुस आन्दोलनै निकालिसक्यो नि त, अब यहाँ धरानबाटै निकालबास गर्छु भनेर जस्तो त आइसक्यो आन्दोलनहरू होइन। त्यही भएर सातो गयो जस्तो छ क्या। अब त स्थानीयमा त जित्नु पऱ्यो नि त हो। यस्तै लाइनमा आयो भने चाहिँ स्थानीयमा अलिकति चान्स होला होइन, नत्र भने चाहिँ त्यही हो, सधैँ गएर त्यहाँ रैलो गरेर बसेर चाहिँ हुनेवाला छैन। देश र जनताको लागि बोलेको भन्छौ, आफ्नो लागि बोलेको भन्दा बढी सुनेको छैन होइन। बल्ल आज चाहिँ अलिकति लाइनमा आएको हो कि जस्तो लाग्यो कता कता।
हिजो भएको संसदको बैठकमा सभामुखले आफूलाई बोल्नका लागि समय नदिएको भन्दै हर्क साम्पाङले चाहिँ सभामुखलाई तैँले सक्छस् भने कारवाही गरेर देखा भनेर तँ भनेर गाली गरेका छन्। यो विषयमा तपाईँलाई के भन्नु मन छ कमेन्ट गर्नुहोला।